नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल लोचन टिभीमा। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ, मैले गएका एपिसोडहरूमा राशिको बारेमा व्याख्या गरेँ, साथसाथै रत्नको बारेमा व्याख्या गरेँ, चाडपर्वहरूको बारेमा पनि यहाँलाई व्याख्या गरेर मैले देखाउने र सुनाउने काम पनि गरिसकेको छु। र साथसाथै सबभन्दा महत्त्वपूर्ण विषयवस्तु दर्शकवृन्द, जीवनमा तीनटा चिजहरू महत्त्वपूर्ण रहेका छन्। एक गाँस, दोस्रो बास र तेस्रो कपास। जस अन्तर्गत दर्शकवृन्द, गाँस अन्तर्गत हामीले खानेकुराहरू भयो, अनि साथसाथै बास अन्तर्गत वास्तुपरक अर्थात् वासस्थान भयो र कपास अन्तर्गतको वस्त्र भयो। दर्शकवृन्द, म यी दुईटा वस्त्र र गाँसलाई छोडेर म बासको अन्तरमा यहाँहरू समक्ष जाँदैछु। वास्तुशास्त्र बास अन्तर्गत नै वस प्लस तु शब्द दुईवटा मिलेर वास्तु भएको। दर्शकवृन्द, अहिले जुन यहाँहरूलाई सर्वविदित छ कि वास्तु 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 भनिरहनु भएको छ, सुनिरहनु पनि भएको छ, वास्तुपरक मिलाउन पनि खोजिरहनु भएको छ, तर यदाकदा नमिलिराखेको अवस्था छ। कतै यता गर्दा नि मिलेको छैन, उता पनि गर्दा मिलिराखेको छैन। तर म यहाँहरूलाई आफ्नो वास्तु अन्तर्गतको वास अर्थात् घर बनाउँदै हुनुहुन्छ या बनाइसक्नु भएको छ या बनाउनलाई जग्गा जमिन खोज्दै हुनुहुन्छ भने कस्तो आकार प्रकारको भूमि लिनुपर्ने हुन्छ र अनि त्यसभन्दा पछाडि सेकेन्ड स्टेपमा कस्तो नक्सा निर्माण गर्नुपर्ने हुन्छ, म त्यसमा चर्चा परिचर्चा र अनि त्यसको निदानको मार्गहरू यहाँहरू समक्ष म एकदमै खोल्न गइराखेको छु। दर्शकवृन्द, प्रथमतः यहाँहरूलाई म जग्गाका आकार प्रकार दर्शकवृन्द कमसेकम 62वटा जमिनका आकार प्रकारहरू हुन्छन्। 62वटा जमिनका आकार प्रकार मध्येमा सबभन्दा वास्तुपरक वस्तु बस्नको लागि हुने आकार मध्येमा गौमुखी आकारको जमिनलाई नम्बर 1 मान्दछ र अनि दोस्रो प्रकारको जमिनलाई जुन चतुर्भुजाकार भूमि भनेर भनिन्छ, जसलाई सजिलो भाषामा यहाँहरूलाई भन्नुपर्दाखेरि रुमाल आकार भूमि भनेर भनिन्छ। यी दुई जमिन नम्बर 1 र 2 मा पर्दछन् दर्शकवृन्द। र गौमुखी भूमि भनेको कस्तो भूमि हो त भन्दाखेरि चाहिँ पूर्व र उत्तरपट्टिको जुन भाग हुन्छ, त्यो नर्थ इस्ट जसलाई अङ्ग्रेजीमा भनेर भनिन्छ, त्यो भाग अलिकति गाईको मुख जस्तो यदि बढेको छ भने त्यसलाई गौमुखी जमिन भनेर मानिन्छ। त्यो रेसिडेन्टली अर्थात् बस्नको लागि नम्बर 1 जमिन राम्रो भयो। र दोस्रो रुमालाकार जसलाई चतुर्भुज भनेर भनिन्छ हाम्रो ज्योमेट्रिक नियमअनुसार, जसलाई कोही त्रिभुज हुन्छन्, कोही चतुर्भुज हुन्छन्, कोही विभिन्न प्रकारका जमिन मध्येमा त्यो पनि अति राम्रो र उपयोगी जमिनको रूपमा मानिएको छ। यो भयो जमिनको भयो दर्शकवृन्द। र जग्गा फेरि कस्तो त भन्नुहुन्छ भने त्यो तीन प्रकारका माटोहरू हुन्छन् दर्शकवृन्द। तीन प्रकारका माटोहरू मध्येमा यहाँहरूले एकदम बढी विचार पुर्याउनु पर्ने माटो फुस्रो माटोलाई राम्रो मान्दैन वास्तुशास्त्र अन्तर्गत, जसलाई बालुवा मिसिएको माटो मानिन्छ, जसको यदि घर हामीले त्यहाँ निर्माण गऱ्यौँ भने लड्ने, भासिने यदि प्रकोपहरू बन्न सक्ने हुन्छ। अर्को कालो माटो, कालो माटोलाई दोस्रो माटोको रूपमा मानिन्छ। त्यो दोस्रो माटोको रूपमा बनेको जुन गृह निर्माण गरिन्छ भने त्यो घरलाई त्यसले समात्छ, हाम्रो पिलरलाई समात्छ, त्यो पनि राम्रै खालको माटोको रूपमा मानिन्छ। तर नम्बर 1 राम्रो माटो रातो माटोलाई राजा माटोको रूपमा पनि मानिन्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि रातो माटोमा गृह निर्माण गर्दाखेरि घरलाई त्यसले कसेर ल्याउँछ माटोले, भूकम्पादि आदि ठुल्ठुला कुन त्यस्ता खालका भय विपत्तिहरू पर्न गएको खण्डमा पनि माटोले समात्ने भएको हुनाले घर नलड्ने अवस्थाहरू रहन्छ। र यदि हामीले ढुङ्गै ढुङ्गा चटान चटानमा यदि त्योभन्दा माथि घर निर्माण गऱ्यौँ भने पनि यो लड्न सक्ने सम्भावना रहन्छ। त्यो भूमिको आकार प्रकारमा भूमि समतल हुनु नितान्त आवश्यकताको रूपमा रहन्छ, नम्बर 1। र नम्बर 2 टिप्स यहाँहरूलाई बताउनु पर्दाखेरि जमिनको जुन गौमुखीको लागि ओपन स्पेस राख्नुपर्ने हुन्छ, जुन पूर्व र उत्तरपट्टि ओपन स्पेस हामीले राख्नुपर्ने हुन्छ। नम्बर 3 टिप्स म यहाँलाई बताउँछु। अब यसको जुन टिप्सको पक्षमा चाहिँ बताउनै पर्दाखेरिको अवस्थामा जुन दक्षिण र पश्चिमपट्टिको जुन भाग हुन्छ त्यसलाई भने हामीले बन्द गर्नुपर्ने हुन्छ। टिप्स बताउँदाखेरिको अवस्थामा यो बन्द गरेको खण्डमा सकारात्मक इनर्जी पूर्व र दक्षिणबाट आएर त्यो गएर ठोकिन्छ दर्शकवृन्द। ठोकिसकेपछि त्यो घरमा जुन पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चभौतिक जुन शरीर निर्माण भएको छ भने पञ्चभौतिक शरीर त्यो पञ्चभौतिक तत्त्वमा, पञ्चतत्त्वमा सम्मिश्रण गर्नुपर्ने आवश्यकता हुन्छ। वायु आएर वायुमा सम्मिश्रण हुन्छ वायव्य कोणमा, अनि अग्नि तत्त्व आएर आग्नेय कोणमा सम्मिश्रण हुन्छ, नैऋत्य कोणमा गएर नैऋत्य तत्त्व गएर चाहिँ सम्मिश्रण हुन्छ, अनि साथसाथै जुन पृथ्वी तत्त्व जुन रहेको छ त्यो पृथ्वीमा गएर सम्मिश्रण भएको हुन्छ। त्यो सम्मिश्रण सँगसँगै हामीले हाम्रो जीवनलाई पृथ्वी तत्त्वमा गएर सम्मिश्रण गराउने अर्थात् प्रकृति रूपमा गएर मिलान यदि गरायौँ भने पक्कै पनि वास्तुशास्त्र अन्तर्गत समृद्धता प्राप्त हुन्छ। नम्बर 4 टिप्स दर्शकवृन्द, जहिले पनि फल्स रेडिङ वाटर जुन परेको पानी नर्थ इस्ट अर्थात् पूर्व उत्तरबाट बाहिर जानुपर्ने हुन्छ। र अर्को म तपाईँलाई छैटौँ टिप्स बताउँछु, पाँचौँ टिप्स। त्यो पाँचौँ टिप्सको पक्षमा जुन हाम्रो ढल हुन्छ त्यो ढल भने चाहिँ दक्षिण पश्चिमपट्टिबाट चाहिँ बाहिर जानुपर्ने हुन्छ। यदि दक्षिण पश्चिमबाट बाहिर गयो भने त्यो एकदम राम्रो हुन्छ। सातौँ टिप्स दर्शकवृन्द, भर्याङ यहाँले जहिले पनि यहाँले भर्याङ निर्माण गर्दाखेरि पश्चिम र उत्तरको बिचमा गर्नुपर्ने हुन्छ, जसलाई वायव्य कोण भनेर भनिन्छ। अनि किचन दर्शकवृन्द, अर्को टिप्स नौौँ टिप्स जुन रहेको छ, किचन निर्माण गर्दाखेरिको अवस्थामा चाहिँ पूर्व र दक्षिणको बिचमा हामीले भान्साघर निर्माण गर्नुपर्ने हुन्छ। मैले 11औँ टिप्स यहाँहरूलाई बताउनु पर्दाखेरि वास्तुशास्त्र अन्तर्गत पूर्व र उत्तर जसलाई नर्थ इस्ट भनेर भनिन्छ, ईशान कोण, ईशान कोणमा पूजा स्थल हुनु नितान्त आवश्यकता रहन्छ। र अनि 12औँ टिप्स बताउँदाखेरिको अवस्थामा चाहिँ दर्शकवृन्द, जुन पूर्व र उत्तरको बिचको भागमा बच्चाहरूको लागि पढाइ लेखाइ उन्नति प्रगतिको स्थान मानिन्छ। र म 13औँ टिप्स यहाँलाई बताउन गइराखेको छु। दक्षिण र पश्चिमको जुन बिच भाग हुन्छ जसलाई साउथ वेस्ट भनेर भनिन्छ, साउथ वेस्टमा मास्टर बेडरुम हुनु नितान्त आवश्यकता रहेको छ। र साथै अर्को दर्शकवृन्द, यहाँलाई 14औँ टिप्स बताउँदाखेरिको अवस्थामा भने स्टोरेज रुम यहाँले बनाउँदाखेरि पश्चिमपट्टिको एरियामा स्टोरेज रुम बनाउने गर्नुहोस्। कुनै सामानहरू स्टोर गर्नु पर्यो, कोही खरखजानाहरू स्टोर गर्नु पर्यो भने त्यहाँ बनाउनुहोस्, अति उपयोगी र अति राम्रो हुन्छ। अनि साथसाथै यसमा 15औँ टिप्सको रूपमा रहेको छ, दक्षिणपट्टि कोही गोली बारुदहरू यदि गर्नु पर्यो भने दक्षिणपट्टि गर्नुहोस्। हेभी चिजहरूलाई दक्षिणपट्टि राख्दाखेरि साह्रै राम्रो हुन्छ। र दक्षिणपट्टिको भाग भने टम्म बन्द हुनुपर्ने आवश्यकता हुन्छ। र साथै 16औँ टिप्स चाहिँ दर्शकवृन्द, जुन दक्षिण र पश्चिमतिर परेको पानी यदि हामीले खुल्ला राखिहाल्यौँ भने पनि त्यो पानी सरर बगेर आउँदाखेरि चाहिँ पूर्व र उत्तरबाट चाहिँ बाहिर जानुपर्ने अवस्था रहन्छ। र 17औँ टिप्स दर्शकवृन्द, हामीले हर हमेसा घरभन्दा कुनै पनि हाम्रो वरिपरिमा औलो कुनै पनि यो रुख वृक्षहरू भने रोप्नु हुँदैन, पूर्व र उत्तरतिर पनि हुँदैन, या भएछ भने दक्षिण पश्चिमतिरलाई त्यति समस्या भने पर्दैन दर्शकवृन्द। र अर्को टिप्स दर्शकवृन्द, यहाँलाई शङ्का उपशङ्का छ, अहिले जति पनि घर बनाइन्छ नि, घर बनाउँदाखेरि वाटर ट्याङ्कहरू सबै हामीले भित्र निर्माण गर्दछौँ। त्यो भित्र निर्माण भने कदाचित नगर्नुहोस्। वरुणदेवलाई हामीले कहिले पनि बाँधेर बाँध्न सक्दैनौँ, हामीले खोला नदी नालालाई बाँधेर बाँध्न सक्दैनौँ। तसर्थ पूर्व र उत्तरपट्टिको जुन ठाउँ रहेको छ त्यो ठाउँमा तपाईँले जुन ट्याङ्की निर्माण गर्नु भने राम्रो। र घरको छतमा राख्ने अर्को मैले टिप्स यहाँलाई 19औँ टिप्स पस्किँदैछु। त्यो टिप्समा जुन हामीले पानीको नर्थ इस्ट ईशान कोणमै लिएर गएर राख्नुपर्ने हुन्छ। र दर्शकवृन्द, 20औँ टिप्स जुन रहेको छ, पूर्व उत्तरपट्टिको भाग भने खुल्ला राख्नुहोस्, चाहे त्यो छतको भाग होस्, चाहे त्यो तल्लो भाग होस्, चाहे त्यो माथिल्लो भाग होस्, कुनै पनि भाग होस्, त्यो खुल्ला राख्नुहोस्। र 21औँ टिप्स अति महत्त्वपूर्ण, पश्चिम र दक्षिणको बिचको जुन भाग रहेको छ जसलाई नैऋत्य कोण भनेर भनिन्छ, नैऋत्य कोण नृति नाम गरेको दानवको बसाइ हुन्छ। यसमा पश्चिम भनेको शनिको वास, दक्षिण भनेको यमको वास। यम र जुन शनिको सान्निध्यमा रहेको जुन निऋति नाम गरेको जुन दानव रहन्छ त्यो दानवको भागलाई औलो बनाउनु पर्ने हुन्छ। जहिले पनि यदि तपाईँको घर होचो छ भने दर्शकवृन्द त्यसलाई तपाईँले सर एउटा केही हनुमानको झन्डा राखिदिनुहोस्। यो हनुमानको कोड पनि रहेको छ, त्यसले गर्दाखेरि यो चाहिँ औलो हुनुपर्छ। अनि ईशानको पानी जुन छ त्यो बराबरको बनाइदिनु भने वास्तुशास्त्र सम्मत अन्तर्गत यस ठाउँ एकदम उपयोगी राम्रो, त्यो घर नभएर मन्दिरको रूपमा रहने भएको हुनाले दर्शकवृन्द, म अरू एपिसोडहरूमा यहाँलाई वास्तुका धेरै विषयहरू म पस्किँदै जानेछु। मुख्यतः मैले आज तपाईँहरूलाई वासस्थान निर्माण गर्दाखेरिमा कुन कुन ठाउँमा कस्तो कस्तो हुनुपर्छ भनेर मैले 21वटा टिप्सहरू मोटामोटी रूपमा मैले पस्केको छु। अरू इन्टेरियर डिजाइनिङहरूदेखि लिएर यदि दक्षिण फर्केको घरको रेमेडी के हुन्छ, पश्चिम फर्केको घरको रेमेडीहरू के हुन्छन्, ती उपायहरू म पस्किँदै जानेछु। तर हाम्रो लोचन टेलिभिजन भने हेर्न कदाचित तपाईहरुले नछुटाउनुहोस्। हस्, म वास्तुका 21 टिप्सबाट अहिले बिदा हुन चाहन्छु। यहाँहरूको समय हर पल सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अमन चैन, मान सम्मान, इज्जत प्रतिष्ठाका साथ बितोस् भन्दै म बिदा हुन्छु। नमस्कार।